गर्दै गरेको युवामाथि अत्याचार र अन्याय गरेको छ, एफआइआर गरेर आवाज रोक्ने काम गरेर डर देखाएको छ। यस्तो पार्टीलाई चाहिँ हाम्रो जातीयताको जुन मुद्दा बोकेर भोट लगेको छ नि, मैले पनि 3 पल्ट भोट हालेको छु। मैले मेरो फर्स्ट भोट बीजेपीलाई हालेँ एमपी बनाउनको लागि, तर मेरो जातीय मुद्दा चाहिँ योको त्यो यताको मुद्दा उता पनि सरेको छैन। अझैसम्म हामीलाई बिहान के भन्छ, बेलुका के भन्छ, दिउँसो के भन्छ, पगला जस्तो नेताहरूले बिहान अर्कै कुरा गर्छ, बेलुका अर्कै कुरा गर्छ, त्यो छेपारा जस्तो क्या रङ फेर्ने, यस्तो कुराहरूले अहिलेसम्म हामीले लट्याइरहेको छ। अनि मेरो आवाज बन्द गर्नु भनेको चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आवाज बन्द गर्नु हो। मेरो आवाज बन्द गर्नु भनेको कालेबुङको ग्रामीण क्षेत्रको आवाज बन्द गर्नु हो। मेरो आवाज बन्द गर्नु भनेको जति पनि यहाँ नारीहरू हुनुहुन्छ नि, तपाईँहरूको आवाज बन्द गर्नु हो। सो त्यसले गर्दा हामीले जागरुक हुनुपर्छ, हामी जाग्नुपर्छ। हामी यस्तो षड्यन्त्र, यस्तो कुटनीतिमाथि अब हामी भर पर्नु हुँदैन। सो त्यसले गर्दाखेरि तपाईँ अनि हामी सबैजना मिलेर यसपालि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सोचलाई अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ल्याएको व्यवस्थालाई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ल्याएको शान्तिलाई कायम गर्नको लागि तपाईँ अनि हाम्रोमा मौका छ। यो विधानसभा चुनावमा चाहिँ भारी मत लिएर पञ्चायतमा तपाईँले 92% भोट हामीलाई दिएर हामीलाई विजय गराउनु भयो। हाम्रो यहाँनिर बसिरहेको प्रधान, उपप्रधान, पञ्चायत समितिका 72वटा लिडर्सहरूले यहाँ काम गरिरहेको छ, तपाईँहरूको जनसेवाको लागि निरन्तर काम गरिरहेको छ। अब चाहिँ कालेबुङ जिल्ला पहिलाको जस्तो छैन है। हाम्रो यहाँ जिल्लामा चाहिँ यहाँ जिल्लाको युवाहरू 25%, लगभग 5000 नयाँ भोटर्सहरूले योपालि रेजिस्ट्रेसन गरेको छ। 2,01,000 भोटर्समा 5000 चाहिँ हाम्रो युवा शक्ति मात्रै छ। अनि त्यो युवा शक्तिले चाहिँ कालेबुङमा ड्रोन म्यानुफ्याक्चर गर्छ। ड्रोन म्यानुफ्याक्चर गरेर हाम्रो डिफेन्स आर्मीलाई सेवा दिइरहेको छ। यहाँको युवा शक्तिले यहीँनिर एआई जस्तो प्रोग्रामिङ कम्पनी यहीँनिर खोलेको छ। हाम्रोमा प्रोग्रामर्सहरू छ, एआई रोबोटिक्सको ज्ञान भएको युवाहरू छ। त्यो चाइनाबाट ल्याएको रोबोटिक्स डग जस्तो दिल्ली समिटमा जुन चाहिँ हाम्रो प्रधानमन्त्रीले चाइनाबाट ल्याएको जुन रोबोटिक्स डगलाई हामी हाम्रो भनेर हाम्रो देश जब शरममा झुक्नु पर्यो नि, कालेबुङको युवाहरूमा चाहिँ यति बेसी पोटेन्सियल छ। त्यसले गर्दा अब कालेबुङ झुकिनु हुँदैन। हाम्रो युवाहरूको लागि अवसर दिने चाहिँ जिटिए हो, जसले हिल युनिभर्सिटी कम्प्लिट गर्यो। उनीहरूले भन्छ फेरि, अहिले फेरि उनीहरूले भन्छ है, छिटो छिटो पत्रकारहरूले त यहाँ फेरि हल्ला फिजाल्छ, यो त रुटिन वर्क हो भन्छ। रोड बनाएको पनि रुटिन वर्क अरे, नेता भएपछि बनाउनै पर्छ अरे। यदि यो रोड बनाउनु, हिल युनिभर्सिटी पोलिटेक्निक कलेज बनाउनु यति सजिलो थियो।